ल गाइस, म चाहिँ अहिले पिङमा खेल्दै इन्जोय गरिरहेको। ल बगैँचा कति राम्रो देखियो अहिले, हस्पिटल लाइन अनि त्यहाँभित्रको कति राम्रो भ्यू। सफा गरेर भ्याइसकेपछि बल्ल सफा हुन्छ। अहिले चाहिँ यस्तै छ, जति सफा गरे नि कामै होइन। चाहिँ खुवाउँदै हुनुहुन्छ मान्छेहरूले गाईहरूलाई, धेरै गाईहरू देख्न सक्नुहुन्छ हजुरले। Hello guys, good morning, welcome in our new vlog. आइबजुहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि त एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर अनि आज चाहिँ भन्छु गाइज। देख्न सक्नुहुन्छ यतातिरको भवन अहिले यस्तो छ, यहाँ यस्तो छ यतातिरको माहौल सर र मान्छेहरू हिँड्न होइन। अनि उहाँ चाहिँ झन्डा अनि त्यो उस भयो मूर्ति जस्तो परिवार उडेको छन् यहाँ। अनि माथिको यस्तो छ अहिले घाम लाएर यतातिरको मौसम, उहाँबाट घामको फोकस आएको गाइज टल्केको देख्नु होला। त्यहाँ सामान्य बगैँचा कति राम्रो देखियो अहिले सर र बिहानको बेला। गाडीहरू त्यत्र सामान्य पार्किङमा त्यो बाहिर निस्किने भयो मेन गेटमा बाटो। अनि यता चाहिँ यो हस्पिटल लाइन अनि त्यहाँभित्रको कति राम्रो भ्यू सर र त्यो कार्यालय भइहाल्यो। अनि यता गुरुको उस रुमहरू छ। अनि यो चाहिँ यत्रो हेर्नु काठहरू अनि यहाँ पाइपहरू प्लास्टिकको अनि टिनहरू छन्, फलामहरू इत्यादि। अहिले यहाँ लास्टै फोहोर भयो कि यहाँ उस काम चलिरहेको नि त। अनि यो यस्तो होल्डिङ सोल्डिङ गरेर टिन सिन राखेको अस्ति भर्खरतिर। अब यहाँ यो गर्न गाइस सबै यो सब यहाँ सब गरेर भ्याइसकेपछि बल्ल सफा हुन्छ। अहिले चाहिँ यस्तै छ, जति सफा गरे नि कामै होइन। योहरू अनि यत्रो धेरै ब्लकहरू छन् सिमेन्टका। त्यो बस्ने चौपारी भयो गाइस, कति राम्रो भयो होला हलको त्यहाँ। यहाँ चाहिँ सिँढी यत्र धेरै सिँढी छन्। यता चाहिँ अगाडिपट्टि हस्पिटलको यस्तो स्कुल भयो, साथीहरूको भाइहरूको रुम, यता नि कार्यालय स्कुल भयो छ। तलतिरको हस्पिटल हो गाइस, उता पनि तलतिरको हस्पिटल। ट्याक्क कोठामा छु अहिले। अनि यत्रो बेरसम्म घाम थियो नि त, अनि भित्री कोठामा बसेको थिएँ, बल्ल रुमदेखि बल्ल निस्क्यो अहिले। यस्तो छ माथि चाहिँ सामान्य घामै अस्ताउनु लागिसक्यो अहिले। यस्तो छ यहाँको मौसम, ठ्याक्क मान्छे आउँदै हुनुहुन्छ। गाइज फाइनली म चाहिँ अहिले पिङमा हो, पिङ खेल्नको लागि होइन। यस्तो मजाले सर्ट पारामा सर देख्न सकिन्छ है पिङ छ यहाँ चाहिँ यस्तो तरिकामा। अनि उहाँ परिवारहरू छन् यहाँभित्र चाहिँ, यस्तो फुलबारीहरू राम्रो भवनहरू छन् हस्पिटलभित्र। अनि उहाँ पिङ छ, अनि बस्ने बेन्चहरू इत्यादि छन् नि त। हजुरलाई देखाइसकेको थिएँ, फेरि पनि देखाएको चाहिँ फुलहरू फुलिरहनु उता मान्छेहरू हुनुहुन्छ ऊ। ल गाइज, म चाहिँ अहिले पिङमा खेल्दै इन्जोय गरिरहेको। ल हजुरले पनि हेरेर इन्जोय गर्नु होला। हजुर पनि नखेले भए कहाँ कस्तो हो गएर खेल्न सक्नुहुन्छ। खेल्नु अघि नै नखेले भए खेले भए कमेन्ट गर्नु है त। गएर हामीहरूले यस्तो भयो पात पतङ्गरहरू यताको चिसो पुरै देखियो, माटो खनेकोहरू यस्तो छ अहिले यताको मौसम। यता हो हामी चाहिँ यहाँ जस्तो पात पतङ्गरहरू ट्याक्कै ठाउँ जम्मा गरेको फुलको बगैँचाहरू, अनि हस्पिटल, उता टोइलेट बाथरुमहरू छन्। अनि यहाँ चाहिँ यस्तो यो बेन्च जस्तो के चाहिँ सिसाको फुटेको रहेछ। अनि त्यहाँ मार्बल, अनि यहाँ काठको यो के रहेछ दराज हो क्या, उसहरू छन्। उता धारा भयो। यहाँ चाहिँ यो के भन्छन् अरे यसलाई, मिटर बक्स यता छ। अनि यहाँ चाहिँ ढोकादेखि भित्र प्रवेश गर्दै हो। अनि यहाँ चाहिँ यो चाहिँ पुरानो भान्सा हो कि गाइज, पहिला यहाँ क्यान्टिनको। अनि यस्तो छ उता टोइलेट बाथरुम। अनि यहाँ बसेर खाना खाने यहाँ टेबल सेबल थियो, अहिले हटाउनु भएछ। सामान सब लिएर जानुभयो रहेछ। यता पनि टोइलेट बाथरुम भयो। अनि यता चाहिँ सामान राख्ने बनाउने चिज धारो यस्तो छ यतातिर। लास्ट यस्तो फोहोर भयो निकाल्दाखेरि सफाइ गर्नुपर्ने रहेछ यहाँ। अनि यता नि यस्तो छ राख्ने, अनि त्यहाँ खाट रहेछ। अनि यता चाहिँ भाँडा धुनको लागि ठ्याक्क यति बाहिर निस्किने ठाउँ। यता नि हात धुनलाई यस्तो छ, होलचेयर बस्ने भयो यस्तो छ। यता नि सामान राख्ने भयो यस्तो छ यो फोहोर। यता चाहिँ पहिला हामी सुतिन्थ्यौँ गाइज, यो नि आज बनाउनु लगाएर अब यस्तो गरेर सफा हल्का फुल्का भयो यतातिर। यता चाहिँ यी सामानहरू यहाँ बनाउनुको लागि यस्तो यस्तो जम्मा भयो। यो बेन्च जस्ताहरू यहाँ छन्। त्यहाँभित्र चाहिँ टोइलेट बाथरुम, यो चाहिँ क्यारम बोर्डको उस भयो बोर्ड। अनि यहाँ चाहिँ यहीँभित्रबाट निकालेको जस्तो फोहोरहरू सामानहरू यता छ। खाट भइहाल्यो यता यस्तो यस्तो छ कार्पेटहरू। यता नि फलामको खाटहरू, अरू बेन्च सेन्चहरू छन्, क्यारम बोर्ड यता पनि काठका अनि फलाम। गाइज यहाँ हिजो खनेको अनि हिजो साँझ पानी पऱ्यो, आज चाहिँ काम गर्न आउनु रहन्छ। यस्तो खाल्टो खनेको एउटा दुईवटा तिनवटा चारवटा पाँच छ थुप्रै छन् यहाँ चाहिँ। उहाँ चाहिँ काम चलिरह, उहाँ मिस्त्री हुनुहुन्छ, टोटल काम चलिरह भवनको वरिपरि इट्टा सिट्टाको गागो लाउनलाई। अनि यो चाहिँ मन्दिर भयो, उहाँ चाहिँ केटाहरू बसिरहन्, कार खडा छ। अनि उता मान्छेहरू बाइक हुन्छ, उहाँ चाहिँ खुवाउँदै हुनुहुन्छ मान्छेहरूले गाईहरूलाई। यहाँ नि कार छ, उता धेरै गाईहरू देख्न सक्नुहुन्छ हजुरले। यता पनि छन्, त्यहाँ छन्, उता पनि छन् बाँदर त्यत्र। म चाहिँ फाइनली अहिले चौरतिर आएको।
अनि चौरमा चाहिँ देख्न सक्नुहुन्छ, यी चाहिँ हल्का फुल्का खनेर यतिकै किला गाडिरहनु थियो, रसी ससी उस गर्नु आज चाहिँ पुरै खनेर माटी निकाल्नु भयो रहेछ यहाँ चाहिँ। सर र मैसम्म देख्न सक्नुहुन्छ हजुरले। कतिको गहिरो खन्नु के कस्तो छ अगाडि देखाउँछु है त गइसकेपछि। यतिको गहिरो खनिसक्नु रहेछ, यी देख्न सक्नुहुन्छ हजुरले। उत्नसम्म यतिको उता उता सब एउटै होलान् गाइज, एउटै खालका गहिरो। अनि खनेको देखाउन पाएन गाइज मैले चाहिँ। अनि हिजो हावाहुरी ठुलै आएको थियो नि त, अनि पाते पाते घरहरू यस्तो बनाइरहेको क्या यहाँ पनि देख्न सक्नुहुन्छ। यस्तो तरिकामा के पुरै एकै ठाउँ हल्का हल्का राखिदिएको क्या, उस अड्काइदियो। अनि त्यस्तो खन् यता गोबरहरू भयो। पुगेनमै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 लगभग 30 35वटा जति छन्। अनि यस्तो केही घुरहरू फोहोरलाई यस्तरी यहाँ एक ठाउँ जम्मा गर्दै यस्तो तरिकामा हिजो हावाहुरीले पानीले लास्टै फोहोर भएछ हेर्नु न, कागज सागज यताउतिका प्लास्टिकहरू लास्टै रहेछन्। यसरी यहाँ नफाल्न पर्ने हो गाई चाहिँ जलाइदिन पर्ने हो, जलाइदिए बल्ल राम्रो हुन्छ, नत्र वातावरण प्रदूषण हुन्छ नि त। प्लास्टिक त जलाउने प्रदूषणै हुन्छ, तर जलाउने ठाउँमा गएर अलि छुट्टै ठाउँमा प्लास्टिक जन्नेहरूलाई छुट्टै ठाउँमा राखिदिने, जलाइदिने। अनि उस जो जुन गल्ने चिजहरू हुन्छ नि त, हो तिनलाई छुट्टै ठाउँमा खाल्टो खनेर राखेपछि मल पनि हुन्छ, फाइदा राम्रो हुन्छ। यस्तो गऱ्यो भने कसैलाई हानि नोक्सानी पनि भएन, राम्रो नि भयो होइन स्वास्थ्यको लागि होइन। अनि फोहोर पनि देखेन जताततै, नत्र त्यस्तो फोहोर देख्यो भने त। गाइस हजुरहरूलाई मैले के भन्न चाहेँ भने यो फोहोर त मैले त गरे होइन, जो कोहीले त गरेर चाहिँ भएको होइन। अब हामीले चाहिँ आफूले यहाँ गुरुकुलको विद्यार्थी चाहिँ भइयो, अब यो बाहिरले फलो गर्नुभएको कि होइन, हामीले चाहिँ गरेको, हामीले गरेको होइन। अब यसलाई हामीले सफा गर्नु पऱ्यो, या त मैले मात्र गरेर पनि भएन, या त अरू गाइज हजुरहरूले जो जसले जाँदा पिकनिक सिकनिक यताउति खाए पनि सबलाई व्यवस्थापन गरेर मात्र जानु होला, यस्तो फोहोर नगराउनु होला है त अबदेखि। अन्त कस्तो फोहोर भयो यहाँ। हजुरलाई चाहिँ एउटा कुरो भन्न चाहेँ मैले चाहिँ, यस्तो फोहोर देखेर होइन हामीले चाहिँ यस्तो फोहोर कतै नगरौँ होइन, जहाँ फोहोरहरू भयो भने एकसाथ जुटेर मिलेर त्यसलाई सफा गरौँ है त, बल्ल वातावरण हाम्रो देश नेपाल चाहिँ राम्रो हुन्छ, नत्र भने त फोहोरै हुन्छ जसो कि यस्तै हुन्छ गाइज, कस्तो फोहोर आयो गाइज। म चाहिँ फाइनली यो बन्न लागेको भवनतिर जाँदै हो। हिजो ढलाइ भएको थियो नि त, के कस्तो कति कहाँ कहाँ भयो देखाउँछु है त अगाडि गएर। त्योभन्दा पहिला चाहिँ यस्तो बाटोतिर गाडीहरू कुदिरहन्, यो रोड भइहाल्यो, यहाँ गेट छ, मेन गेट त होइन तर गेटै हो यो पनि एउटा यतातिरको हाम्रो गुरुकुलको। यहाँ यस्तो भएर चाहिँ सर वरिपरि काठहरू यो बाँसको राखेको भयो, अनि माथि ढलाइ गरेर यत्तिकै छोडिदिनु भएको रहेछ। माथितिर सिमेन्टहरू राखेको भयो नि त। अब यो ठ्याक्क सुकिसकेपछि हिजो गर्नुभएको गाइज होइन, अनि त्यही अब कति दिन लाग्छ त्यही हिसाबले सुकाएर निकाल्नु होला यो चाहिँ। त्यही यस्तो छ यतातिर। र चाहिँ गाइज हजुरलाई मैले एउटा कुरा देखाउन चाहेँ, यहाँ चाहिँ सिँढी पनि बनिरहेछ कि, यो त ख्यालै नगरेको मैले, यसरी माथि चढ्नको लागि सिँढी पनि बनिरहेछ, ढलाइ सलाई भइसक्यो। यहाँदेखि चढ्न मिल्छ होला माथि है गाइज। यस्तो यहाँदेखि माथि जानु हिजो भर्खरै गरेको गाइज। यस्तो चिसो चिसो पानी सानी, पानी पनि पर्दैछ आज, राम्रो पनि भयो यो पानी पनि चाहिन्छ नि त्यसलाई ढलाइ गरेको ठाउँमा अलिक पहिलो बनाउनलाई। अनि त्यसपछि यहाँ चाहिँ सिँढीदेखि माथि चढिसकेँ। अनि उहाँ चाहिँ बाँदरहरू छन् क्या, लास्टै देखान् गुरुकुलमा बाँदरहरू। यहाँ बागेश्वरीमा उहाँ बाँदर खानु उहाँ नि बस्यो हौ, के खाइरह ले छोडेको होला खै। त्यो पनि गाइज पछि थाहा भएर बुझेर हजुरलाई भन्छु है त। गाइज फाइनली उहाँ चाहिँ हेर्नु टिनमाथि कति धेरै बाँदरहरू बसिरहेछन् क्या, पुरा धेरै परिवारहरू छन्। उडेर यता मन्दिरतिर आएँ, माथि बाँदरहरू टिनमाथि कति बसेन, उहाँबाट पालै पालो फुङ्गालिरहन् तल सट सट छन्। अनि यहाँ भवनभित्र चाहिँ सर यस्तो हिजो बनायो ढलेको थियो नि त, भुत्काएको अथवा बिग्रेर भाङ्गे भएर, त्यही भएर अहिले बनाएर यत्तिको भयो, खाल्टो रहेछ। सामानहरू यस्तो कुर्सीहरू बेल्चा सेल्चाहरू किराहरू उडेर यस्तरी यस्तो किरा गर्मी आउँछ नि त लाइटको फोकसले। केटाहरू खानु उहाँ चाहिँ। उफ। गाइज खानामा भात, मटर आलुको दाल, सब्जी अनि चाहिँ अचार चटनी भनौँ टमाटर। गाइज चाहिँ त्यही हो आजको मेरो भ्लग। जो जसले अन्तिमसम्म हेर्नु हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। र के कस्तो लाग्यो, राम्रो लाग्यो होला र भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब नगरेको भए गरिदिनु होला, र गरेको भए ठिक छ, राम्रो छ, अझै गर्दै जानु होला। त्यही हो हजुरहरूको माया सपोर्ट लगाए म हामीहरू सबैजना अगाडि बढ्न सक्ने, नत्र सकिन्न। त्यही आजलाई यति नै थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु। त्यतिसम्म हजुरले इन्तजार गर्नु होला, यो भ्लगलाई एडिट गर्छु। Love you guys, take care guys, bye, good night.
Over